नमस्कार, आँखीझालमा तपाईलाई स्वागत छ। आजको अंकमा हामी लाटो कोसेरो उत्सव र सिमसार दिवसबारे तयार पारिएका रिपोर्टहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
दोलखाको जिरीमा लाटो कोसेरो उत्सव सम्पन्न भएको छ। यो सातौं उत्सव हो। स्थानीय स्तरमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा संरक्षण कर्मीहरूलाई पुरस्कृत समेत गरिएको छ।
दोलखाको सुन्दर नगरी जिरी, यो खुला ठाउँ प्राय शान्त नै हुने गर्दथ्यो, तर अहिले भने यहाँ निकै चहल पहल छ, किनकि यहाँ चलिरहेको छ लाटो कोसेरो तथा हुच्चिलहरूको संरक्षणमा स्थानीय स्तरमा जनचेतना जगाउने लाटो कोसेरो तथा हुच्चिल उत्सव। उत्सवमा लाटो कोसेरो लगायत विभिन्न चराचुरुङ्गी अनि वन्यजन्तुहरूको संरक्षणमा संचार माध्यम मार्फत चेतना फैलाए बापत यसपटक आखिझालका पत्रकार शोभा मानन्धरलाई प्रकृति संरक्षण पुरस्कार 2018बाट पुरस्कृत गरेको छ। हरेक वर्ष प्रदान गरिँदै आएको यो पुरस्कारबाट शोभासँगै वन्यजन्तु संरक्षणमा 3 दशकदेखि योगदान पुर्याउँदै आएका चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सहायक संरक्षण अधिकृत वेदबहादुर खड्का र विगत लामो समयदेखि गिद्ध संरक्षणमा सक्रिय योगदान पुर्याउँदै आएका कृष्ण प्रसाद भूषाल पनि पुरस्कृत भए। पुरस्कृत हुने सबैलाई 25,000 रूपैयाँ नगद, ताम्रपत्र प्रदान गर्नुका साथै दोसल्ला ओढाइएको थियो। स्थानीय पत्रकार लगायत संरक्षणमा संलग्न व्यक्ति तथा संस्थाहरूलाई पनि सम्मान गरिएको थियो। दोलखा जिल्लाका सांसद पार्वत गुरुङ र नगर प्रमुख टंक जिरेलको प्रमुख आतिथ्यमा सञ्चालित 2 दिने लाटो कोसेरो उत्सवको आयोजना स्थानीय युवा सञ्जाल जिरीको सहकार्यमा प्रकृतिका साथीहरू नामक संस्थाले गरेको थियो।
यहाँहरूले जुन किसिमको एउटा अभियान दोलखा जिल्लामा ल्याउनु भयो र तपाईँहरूले गर्नुभयो, म पक्कै पनि दोलखा जिल्लालाई हामी एउटा जैविक विविधताको एउटा नमुना जिल्लाको रूपमा स्थापित गर्ने हाम्रो अभियान पनि छ। दोलखा जिल्लालाई एउटा अर्ग्यानिक जिल्ला, जैविक जिल्लाको रूपमा हामी सुरुवात गर्ने पनि हाम्रो अभियान छ। यो अभियानले पक्कै पनि चराचुरुङ्गीको संरक्षण हुने, वन जङ्गलको संरक्षण हुने र यस्ता कुनै पनि जैविक एउटा जिल्लाको रूपमा हामी दोलखालाई एउटा स्थापित गर्ने जिरी नगरपालिकाले पनि यो अभियान सुरु गर्नुभएको छ।
जहाँसम्म लाटो कोसेरोको सवाल छ, त्यहाँनिर गोकुलेश्वर महादेव थान छ। गोकुलेश्वर महादेवको वारिपट्टि भिरमा मैले लाटो कोसेरो देख्ने गरेको थिएँ। त्यहाँ एउटा ओडार छ टोड्का परेको, त्यहाँ देख्ने गर्थे। आजभोलि देखिँदैन। सायद त्यो लाटो कोसेरो उमेर पुगेर बित्यो कि अथवा यस्तै तस्करहरू गर्नेले फेला परेर कहीँ लग्यो कि त्यो भन्न सकिएन। यावत कुराहरू छन् यहाँ। यी सबै कुराहरूको संरक्षण गर्दै हामी अगाडि बढ्नुपर्ने दायित्व छ, त्यसमा हाम्रो प्रतिबद्धता छ।
नगर प्रमुख टंक जिरेलले भने जस्तै पछिल्लो समय नेपालमा लाटो कोसेरो तथा हुच्चिलको संख्या घट्दै गइरहेको तथ्याङ्कले देखाएको छ।
अब चराचुरुङ्गी त पहिला धेरै नै मात्रामा थियो, चराचुरुङ्गीको घटेको छ। भलै चराचुरुङ्गीको शिकार पहिलेको तुलनामा अहिले छैन। के कारणले घट्यो यो पनि म अचम्म लागिरहेछ, किनभने बिहान म बिउजिँदाखेरि मेरो घर वरिपरि जङ्गल थियो, चराचुरुङ्गीले नै बिउजाइदिन्थ्यो। त्यस्तो चराचुरुङ्गी कराउँथ्यो चैत वैशाखको बेलामा, चैत वैशाख जेठको बेलामा। तर अहिले त्यस्तो कराउने चराचुरुङ्गीहरू धेरै छैनन्।
यसको प्रमुख कारणमा मानिसहरूमा व्याप्त लाटो कोसेरो प्रतिको नकारात्मक धारणा रहेको आयोजकहरू बताउँछन्।
काम नलाग्ने मान्छेलाई हामीले प्रतिनिधित्व गरेर कुनै शब्द प्रयोग गर्नु पर्यो भने उल्लुको संज्ञा दिन्छौँ।
तर यसको ठिक उल्टो हामी जापान जाउँ, हामी युरोपका विभिन्न देशहरूमा गयो भने सबैभन्दा बुद्धिजीवी, बुद्धिमान, बुद्धि भएको मान्छेलाई लाटो कोसेरो भन्छ। ठ्याक्कै फरक त्यस्तो छ हेर्नुहोस्।
उत्सवमा लाटो कोसेरो, हुचिल जस्ता चराहरूको संरक्षण गर्न किन जरुरी छ भन्ने बारेमा स्थानीय बासिन्दालाई सचेत गराउने हेतुले मिनी म्युजियम नै तयार पारिएको थियो। म्युजियममा विभिन्न प्रजातिका लाटो कोसेरो तथा हुच्चिलको तस्बिर लगायत थुप्रै जानकारीमूलक सामग्रीहरू राखिएको थियो। नेपालमा र विश्वमै के कति प्रकारका लाटो कोसेरोहरू पाइन्छन्, यसको संरक्षणले मानिसहरूलाई के कस्तो फाइदा पुर्याउँछ, अन्य देशहरूमा लाटो कोसेरोको महत्व के कस्तो छ भन्ने जानकारीका साथै नेपाली विद्यार्थीहरूले बनाएका लाटो कोसेरोको रोबोट, मूर्ति, चित्रकला, निबन्धका साथै विभिन्न समयमा पत्र पत्रिकाहरूमा प्रकाशित लाटो कोसेरो सम्बन्धी लेख रचनाहरू पनि राखिएको थियो। यसका अतिरिक्त प्राकृतिक विज्ञान संग्रहालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राणीशास्त्र केन्द्रीय विभागबाट ल्याइएको मृत लाटो कोसेरो पनि प्रदर्शनीमा राखिएको थियो। रिमोट थिचेर विभिन्न 8 प्रकारका लाटो कोसेरोको आवाज समेत सुन्ने व्यवस्था गरिनुका साथै खेल मार्फत जनचेतना जगाउने व्यवस्था गरिएको थियो।
पहिला पहिला धेरै मात्रामा हुन्थ्यो भने अहिले एउटा पनि वन जङ्गलमा देखिरहेको अवस्था छैन। त्यसलाई अब लाटोकोसेरोलाई बचाउनु पर्यो। लाटोकोसेरो किसानहरूको साथीको रूपमा रहेको छ। यसलाई बचाएर हामीले आफ्नो खेतीपातीमा वृद्धि गर्न सक्छौँ।
लाटो कोसेरोको बारेमा चाहिँ यो किन होला, एउटै जस्तो छ, कोहीलाई सिङ छ कोहीलाई छैन, के होला यो भने एउटै होला कि थरी थरी चरा होला भने।
योभन्दा अगाडि त सोचेको पनि थिएन। जुन हामीलाई हाम्रो स्कुलमा आउनुभएको थियो, उहाँले भनेपछि थाहा भयो कि हामीले यसलाई मार्नु हुँदैन रहेछ, मार्नु हुँदैन, यो चाहिँ किसानको साथी हो भनेर हामीले त्यहाँबाट बुझेको।
लाटो कोसेरो पहिला लाटो कोसेरो मात्रै भन्थ्यौँ होइन, अब त्यसको महत्त्व थिएन। यसको हामीलाई कुरा चाहिँ के थियो, अब दिनमा यसले आँखा देख्दैन, रातमा आँखा देख्छ भन्ने कुरा मात्रै हामीले अध्ययन पनि गरेको थिएनौँ, सुनेको पनि थिएनौँ नि, अलिअलि त्यति महत्त्व लागेको थिएन। तर यो फेस्टिभल हुने भनिसकेपछि चाहिँ अनि त्यस अलिअलि बुझ्दाखेरि चाहिँ धेरै नै महत्त्व रहेछ क्या यो लाटो कोसेरो चाहिँ। यसलाई मार्नु नहुने, यसले त हामीलाई बचाइराखेको पो रहेछ होइन, हाम्रो संरक्षण गरिराखेको रहेछ भन्ने कुरा चाहिँ होइन, जानकारी चाहिँ भयो।
लाटो कोसेरो महोत्सवमा संरक्षण चेतना सानैदेखि अभिवृद्धि गर्ने हेतुले स्कूलका विद्यार्थीहरूबीच लाटो कोसेरो सम्बन्धी चित्रकला, कविता र निबन्ध लेख्ने प्रतियोगिता गराउनुका साथै उत्कृष्ट हुनेलाई पुरस्कृत गरिएको थियो। जिरीमा पर्यटन प्रवर्धन गर्ने हेतुले स्थानीय जिरेल संस्कृति झल्किने जिरेल नाचका साथै सुनुवार, गुरुङ, नेपाली तथा नेवारी नाचहरू प्रदर्शन गरिएको थियो। साथै लोप हुन लागेका टुटु, सिरुपाते जस्ता स्थानीय खेलहरू खेलाइएको थियो। जिरीमा सबैभन्दा बढी जिरेल जातिको बाहुल्यता रहेको छ भने बाँकी अन्य जात जातिहरू सबै मिलेर बसेका छन्। बालबालिकाहरूलाई मनोरञ्जन मार्फत सचेतना जगाउन अनुहारमा लाटो कोसेरोको चित्र कोर्नुका साथै नङमा लाटो कोसेरोको चित्र बनाउने व्यवस्था समेत गरिएको थियो। लाटो कोसेरो तथा हुच्चिलको संरक्षण सँगसँगै अन्य चराचुरुङ्गीहरूको समेत संरक्षणमा जनचेतना बढोस् र जिरीमा पाइने चराहरूको बारेमा पनि सबैले जानकारी पाओस् भन्ने हेतुले स्थानीय बासिन्दा, विद्यार्थी र संरक्षणकर्ता तथा पंक्षीविदहरू सहभागी भई चरा अवलोकन कार्यक्रमको आयोजना समेत गरिएको थियो। यस्ता कार्यक्रमले जिरीको चरा पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउन सक्छ, किनकि नेपालमा आउने पर्यटक मध्ये 7 देखि 8% पर्यटकहरू चरा हेर्नकै लागि आउने गरेका छन्। निकै प्रख्यात एभरेस्ट बेस क्याम्पमा स्वदेशी तथा विदेशी पर्यटकहरू जिरी हुँदै जाने गर्दछन् तथा गौरीशंकर संरक्षण क्षेत्र पनि जिरीमै रहेको छ।
हामीले विगत 7 वर्षदेखि गौरीशङ्कर संरक्षण क्षेत्रले आफ्नो क्षेत्रमा भएका विद्यालयहरूमा 6, 7, 8 मा हामीले त संरक्षण शिक्षा कोर्स नै पढाइरहेका छौँ। यही संरक्षण गतिविधिको लागि वन्यजन्तु संरक्षण गर्ने, पर्यटन संरक्षण गर्ने र यहाँका भूगोललाई कसरी चाहिँ वातावरणमय बनाउने त्यो हिसाबले हामी काम गरिरहेका छौँ।
अमेरिका, इटली लगायत नेपाल गरेर जम्मा 3वटा देशमा मात्र यस्तो उत्सव हुने गरेको छ। जिरीमा भएको यो उत्सव सातौं लाटोकोसेरो उत्सव हो। धादिङ जिल्लाबाट सुरु भएर चितवन, नवलपरासी, गोर्खाको बारपाक, कास्कीको सिक्लेस, कपिलवस्तुको जगदीशपुर हुँदै दोलखाको जिरीसम्म पुग्दा लाटोकोसेरो संरक्षणमा के कस्ता प्रभाव परेका छन् त?
यो महोत्सव गर्नुभन्दा अगाडि काठमाडौँतिर अरू ठाउँतिर लाटोकोसेरो यसो फलाना ठाउँमा फलानाले यसरी चाहिँ बिक्री गर्ने बेला फेला पऱ्यो भन्ने त्यस्तो न्युजहरू आउँदैन थियो होइन। जब यो महोत्सव यताउति सुरु भइसक्यो, मानिसहरू त्यसमा लागेका जुन भनौँ प्रहरीतिर अरूतिर जुन सम्बन्धित मानिसहरू छन् उनीहरूलाई पनि एक किसिमको चेतना कि यो चाहिँ यसो गर्नुपर्ने रहेछ, यसको व्यापार चाहिँ अवैध हो यो भनेर समातिने अनि मिडियामा पनि धेरै कुराहरू आउने। त्यो भएको हुनाले यो राष्ट्रिय स्तरमै यसको जुन प्रभावकारिता हो त्यो चाहिँ धेरै बढेको छ।
नेपालका विभिन्न ठाउँहरू गरी लाटोकोसेरो गैर कानूनी रूपमा चोरी पैठारी गर्ने 32वटा मार्गहरू सरकारले पहिचान गरेका छन्। तीमध्ये दोलखा जिल्लामा मात्र 3वटा मार्गहरू पहिचान गरिएको छ, जहाँबाट वार्षिक रूपमा 200वटा लाटोकोसेरोहरू चीन तथा भारतमा निकासी हुने जनाएको छ।
यो क्रमलाई रोक्न पनि हाम्रो यो उत्सवपछि यहाँको स्थानीय निकायहरूको पहल भइदियो भने, गुलिली प्रतिबन्ध भइदियो भने, यी सबै सामान्य कामहरू भइदियो भने मात्रै हामीले उत्सव गरेको महत्त्व रहनेछ।
अझ दिगो रूपमा संरक्षण गर्ने हो भने यो चाहिँ यसको हाम्रो चाहिँ संरक्षणको महत्त्व बारेमा, हाम्रा चराचुरुङ्गीको महत्त्व बारेमा, हाम्रा चाहिँ पुतलीहरूको महत्त्व बारेमा, सर्प भ्यागुता माछा आदि इत्यादि महत्त्वको बारेमा चाहिँ हैन यो किन चाहिन्छ हाम्रो मानव जीवनमा भन्ने कुराहरू र यो चाहिन्छ भन्ने कुराहरू हाम्रो चाहिँ यो चाहिँ प्राथमिक तहदेखि नै स्कुलहरूमा त्यो लेभलको सिलेबसबाट पढाइ हुँदै हुँदै हाम्रो चाहिँ ग्रेजुएसनसम्म माथिसम्म गयो भने मलाई लाग्छ हामी प्रत्येक नागरिक चाहिँ संरक्षणमा चाहिँ थाहा हुन्छ।
हामीले कुनै बेला कुनै एनिमल अथवा पन्छी सम्बन्धी देखाउने च्यानलहरूमा हामीले हेरेका थियौँ होइन, कुनै बेला हेरेका थियौँ, तर त्यति ध्यान दिन्न थियौँ हामी। अहिलेको हामी जस्तो पुस्ताले यसलाई ध्यान दिनै छोडिसकिसक्यो। योभन्दा पछिल्लो अवस्थाको पुस्ताले त झन् यसलाई कहाँ हेर्छ, हेर्दै हेर्दैन। अब जिरीको कमसेकम सहभागी भएको, अवलोकनको लागि सहभागी भएको 100मा केही नभए पनि 50%ले राम्रोसँग बुझेका छन्, 30%ले लागू गर्छन् र 20%ले संरक्षणमा लाग्छन्। त्यो भएकोले गर्दाखेरि यस्तो खालको कार्यक्रमहरू चाहिँ ठाउँ ठाउँमा नै गर्न धेरै नै आवश्यक देखिए।
लाटो कोसेरो संरक्षणका लागि यति ठूलो उत्सव भएको छ। वास्तवमा लाटो कोसेरो संरक्षणको विषयलाई यति धेरै महत्व दिन जरुरी छ त? के हो त यसको विज्ञान?
लाटो कोसेरो प्राय राति तथा बिहान सक्रिय हुने र शिकार गर्ने चरा हो। सानो प्रजातिलाई लाटो कोसेरो भनिन्छ भने ठूलो प्रजातिलाई हुचिल, भुन्द्रुङ, हापसिलो आदि नामले चिनिन्छन्। लाटो कोसेरोको देख्ने र सुन्ने क्षमता अत्यन्तै राम्रो हुनुका साथै यसको भुवा एकदमै नरम हुने भएकोले यो उड्दा पनि खासै आवाज आउँदैन, जसले गर्दा लाटो कोसेरोले राति अनि शान्त ठाउँमा पनि मुसाको सजिलै शिकार गर्न सक्छ। सन् 2008मा मनाङ र मुस्ताङ जिल्लामा गरिएको अध्ययनको क्रममा 3% स्थानीय सहभागीले यसलाई चरा नै होइन भनेका थिए।
लाटो कोसेरो त अब लगभग चरा नै पर्यो होइन।
अब तर अरू चराहरूबाट चाहिँ यसलाई दुई तिनवटा कुराले चाहिँ डिस्टिङ्क्ट बनाउँछ। त्यो भनेको एउटा चाहिँ यसको साइलेन्ट फ्लाइट भन्छ कि, यसको पखेटा चाहिँ यस्तो प्वाखहरूले बनाएको हुन्छ जुन चाहिँ काइँयो जस्तो हुन्छ।
लाटोकोसेरो तराईदेखि हिमालसम्म पाइन्छन्। वन, पहरा, घाँसे मैदान, कृषि क्षेत्र, बस्ती सबै खालको वासस्थानमा भेटिने गर्दछन्। नेपालमा लाटोकोसेरो सम्बन्धी विभिन्न धार्मिक आस्था र विश्वास पनि छ। जस्तै धेरैले लाटोकोसेरोलाई लक्ष्मीको वाहनको रूपमा लिने गर्छन्। यिनीहरूको आँखा मानिसहरूको जस्तै अगाडि फर्किएको हुन्छ। यिनीहरू शिकारी वर्गका मांसाहारी चराहरू हुन्। शिकार गर्नुपर्ने भएकोले यसका पन्जा र चुच्चो असाध्यै बलिया हुन्छन्। एउटा लाटोकोसेरोको परिवारले फूल पारेर बच्चा हुर्काएर उडाउने बेलासम्म करिब 3000 मुसा खान्छ। त्यसैले यसलाई किसानको साथी पनि भनिन्छ।
मुम्बईमा त्यसको फाउन्डेसनमै त्यो मुसाहरू, पुराना घरहरू, त्यो जमानाको अङ्ग्रेज पालाको घरहरू, जसले गर्दाखेरि मुसाको त्यो फाउन्डेसन बिगारेर कतिपय संरचनाहरू ध्वस्त भएका छन्। र अघि पनि भन्यो, यो मुसा नियन्त्रणको सबभन्दा ठुलो अचुक औषधिको रूपमा लाटो कोसेरोलाई लिएको छ। यो कुरा आज चाहिँ हाम्रा जनसहभागितामा आधारित हरेक स्कुलका बच्चाहरूलाई यो शिक्षा दिनु आवश्यक छ।
यसले मुसा मात्र नभएर सर्प, भ्यागुता, बिरालो, मलसाप्रो आदि खाएर प्राकृतिक सन्तुलन कायम गर्न सहयोग गर्दै आएको छ।
अर्को भनेको चाहिँ यसको हेड रोटेसन जुन अरू चराहरू जस्तो हुँदैन। यसको हेड रोटेसन चाहिँ एउटा साइडमा तपाईँको 270 डिग्रिज भनेपछि यहाँबाट यस्तो घुमाएर यतातिर हेरिदिन सक्छ होइन, अनि फेरि यताबाट घुमायो भने यतातिर हेरिदिन सक्छ। त्यो गर्दाखेरि मान्छेले चाहिँ के भन्छ भने फुरफुर फुरफुर घुमाउँछ भन्छ। फुरफुर फुर घुमाएको त होइन, तर दुईपट्टि गरेर चाहिँ 360 डिग्री घुमाइदिन्छ कि दुई डिरेक्सन गरेर।
लाटोकोसेरोको महत्व यतिमा मात्र सीमित छैन। वैज्ञानिक हिसाबले पनि यसको महत्व उत्तिकै रहेको छ, किनकि लाटोकोसेरोले खाएको मुसाहरू पेटमा गएपछि मासु जति शरीरले सोस्छ भने पेटमा बाँकी रहेको हड्डी र रौंलाई लाटोकोसेरोले पेलेटको रूपमा बाहिर ओकल्ने गर्छन्।
यसले चाहिँ तपाईँको मुसाहरू अथवा जुनै कुरो पनि खान्छ, कप्लक्कै निल्ने हो। अनि त्यो जस्तो अरू ऱ्याप्टर्सहरू जस्तो अरू सिकारी चराहरू जस्तो मारेर अनि त्यहाँदेखि तान्दै त्यो अलिअलि खाने होइन, कप्लक्कै निल्ने हो। निलिसकेपछि उसको त्यो जिउभित्रको एसिडिक जुसहरूले चाहिँ त्यो सबै गलाउने चिजहरू गलाइदिन्छ, डाइजेसन सबै भएर डाइजेस्ट नहुने चिजहरू चाहिँ पोको पर्छ। पोको त्यसमा हड्डी हुनसक्छ होइन, रौँहरू सबै हुन्छ। त्यो चाहिँ फेरि त्यत्तिकै आउँदाखेरि हड्डीले फेरि त्यो आन्द्राहरूमा कोर्ने हुन्छ। त्यसले गर्दा त्यहाँ चिप्लो पदार्थ म्युकसले चाहिँ बेरेर त्यो चाहिँ सट्टै डल्लो बनाएर फाल्छ, त्यसलाई पेलेट भन्छ। त्यो अर्को विशेषता हो यसको। अनि त्यो पेलेट चाहिँ हेरेर त्यो डाइसेक्ट गऱ्यो भने कुन प्रजातिको मुसा खाएर छ अथवा भ्यागुता खाएर छ त्यो चाहिँ पत्ता लगाउन सकिन्छ।
संसारमा 225 प्रजातिका लाटोकोसेरो पाइन्छ। नेपालमा 23 प्रजातिका लाटोकोसेरो पाइने प्रकृतिका साथीहरू नामक संस्थाले जनाएको छ। उनीहरूका अनुसार बाघ, गैंडा, भालु, हात्तीपछि यदि कुनै वन्यजन्तुको अवैध व्यापार हुन्छ भने त्यो लाटोकोसेरो नै हो। नेपालमा वार्षिक रूपमा कम्तीमा 2000 वटा लाटोकोसेरोको अवैध व्यापार हुने र हजारौंको संख्यामा मारिने तथ्य फेला परेको पनि उनीहरू बताउँछन्। लाटोकोसेरोको गुँडबाट फूल तथा बच्चाहरू निकाल्नु, घरमा ल्याएर पाल्नु, बेचबिखन गर्नु, मार्नु गैरकानूनी हो। यसो गर्दा 20,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै हुन सक्ने व्यवस्था छ।
हरेक वर्षको फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसका रूपमा मनाइन्छ। दिगो शहरी भविष्यका लागि सिमसार भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइयो। पानी जमेको वा बगेको, स्थायी वा अस्थायी, प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्र। राष्ट्रिय सिमसार नीति 2059 ले सिमसारलाई यसरी नै चिनाएको छ। दलदल क्षेत्र, ताल, तलाउ, पोखरी, दह, कुण्ड, जलाशय आदि नै वास्तवमा सिमसार क्षेत्र हुन्। सिमसार क्षेत्रलाई कृषि उत्पादन, पर्यटन, जैविक विविधता र सांस्कृतिक तथा पर्यावरणीय दृष्टिकोणले समेत महत्वपूर्ण मानिन्छ। यो घुमन्ते चरा, माछा जस्ता विभिन्न जीव र वनस्पतिको समेत आश्रयस्थल हो। त्यसैले यो आर्थिक दृष्टिकोणले समेत महत्वपूर्ण छ। विश्वकै विकास र आर्थिक समृद्धि सिमसारकै कारण सम्भव भएको हो। त्यसैले यसको संरक्षणका लागि विश्वले नै चासो दिइरहेको छ। सन् 1971मा विश्वका सरकार प्रमुख, तिनका प्रतिनिधि तथा विज्ञ र जीव वैज्ञानिकहरू इरानको रामसार भन्ने सहरमा भेला भए र सिमसार क्षेत्रको संरक्षण र यहाँको स्रोतको दिगो उपयोग गर्ने निर्णय गरे। सन् 1975 देखि कार्यान्वयनमा आएको यो सन्धिमा 169 राष्ट्रले हस्ताक्षर गरेका छन्। नेपाल पनि यो सन्धिको पक्ष राष्ट्र हो। नेपालले सन् 1987मा उक्त सन्धिमा हस्ताक्षर गरेको थियो। नेपालका 10वटा क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छन्। रामसार सन्धि भएको दिनको सम्झना स्वरूप हरेक फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसका रूपमा मनाउन थालिएको हो। यो दिवसको सुरुवात सन् 1985 देखि भएको हो। दिगो शहरी भविष्यका लागि सिमसार भन्ने नाराका साथ नेपालमा पनि यो दिवस मनाइयो। फेब्रुअरी 2 अर्थात माघ 19 गते शुक्रबार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्राङ्गणमा एक विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नेपाल सरकारका मन्त्री, कर्मचारीहरू, विज्ञ, विद्यार्थी तथा अन्य सरोकारवालाहरूको उपस्थिति थियो।
सबै सरोकारवाला निकायहरूलाई सहभागी गराई रामसारमा सूचीकृत सिमसार क्षेत्रको रणनीतिक योजना यथाशक्य चाँडो तयार गरी सोही बमोजिम कार्यान्वयनमा लैजान सम्बद्ध पक्ष सबैलाई अनुरोध गर्दछु। यसका साथै सिमसार क्षेत्रको बारेमा संविधानमा भएको अधिकार बाँडफाँड समेतलाई आधार मानी सरोकारवालाको समेत राय सुझावको आधारमा राष्ट्रिय सिमसार नीति 2069 लाई संशोधनका लागि निर्देशन दिन चाहन्छु।
इरानको जुन चाहिँ रामसार भन्ने ठाउँबाट आफ्नो महासन्धिमा प्रतिबद्धता व्यक्त गरी करिब अथक लामो प्रयासबाट 3 दशक जति पनि हामी खास गरी यो कोशी टोप्पु क्षेत्रदेखि विभिन्न संरक्षित ताल तलाउ लगायत वेटल्यान्ड क्षेत्रहरूमा हामीले गरेको संरक्षणको क्षेत्र, त्यसपछि त्यसको सम्वर्धनको क्षेत्र र हामीले न्यायोचित त्यसको उपयोगको क्षेत्रमा गरेको काम जुन विश्व सामु नै वास्तवमा एउटा जगजाहेर छ।
कार्यक्रममा विश्वनाथ उप्रेतीद्वारा लिखित एक पुस्तकको पनि विमोचन गरिएको थियो।
के मान्छेको बानीमा परिवर्तन हुँदैन र?
विद्यार्थीहरूको कला प्रदर्शन आकर्षक थियो। यसले सिमसार र त्यहाँको जैविक विविधताको संरक्षणको सन्देश बोकेको थियो।
किम कर्तव्य विमूढ धरती, आखिर किन यस्तो? कसले गरे यस्तो? के मान्छेको बानीमा परिवर्तन हुँदैन र?
हुन पनि हो, बाँदरको हातमा डोरीबल बढाए जस्तो हामी सिमसार वातावरणलाई डोरीबल बनाएर आफै बाँदरबाट फुटाउने काम पनि गरिरहेछौँ।
मने त्यही तल सिमसारैमा मने हललेको साग छ है त्यही तल सिमसारैमा।
नेपालमा प्रशस्त सिमसार क्षेत्र भए पनि भने जस्तो संरक्षण हुन सकेको छैन। यी दिनानुदिन मासिँदैछन्। भएकाको पनि सही सदुपयोग हुन सकेको छैन। वन फडानी, प्राकृतिक स्रोतको अनियन्त्रित प्रयोग, कीटनाशक विषादीको प्रयोग, मिचाहा प्रजातिको वृद्धि आदि कारणले सिमसार क्षेत्रहरू संकटमा छन्। सिमसारको संरक्षण र उपयोगलाई जीवनयापनसँग जोड्दै केन्द्रदेखि स्थानीय तहसम्मको क्षमता अभिवृद्धि गरे यस्ता दिवस र यसका नाराको सार्थकता हुनेछ। आजको अंक हेरेपछि तपाईका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।